चाहिँ एकात्मक प्रणाली नै हो, सङ्घीयताको कुनै औचित्य छैन। सुरुमा राष्ट्रिय जनमोर्चाले यसो भन्दाखेरि धेरै खालका चाहिँ आरोपहरू, आक्रमणहरू, प्रलोभनहरू धेरै आए, तर व्यवहारले नेपाली जनतालाई के स्पष्ट पार्दै लग्यो भनेर भन्दाखेरि अब सबैलाई चाहिँ जनतालाई अब यो 753 यति ठुलो चाहिँ संयन्त्र, यति ठुलो संयन्त्र धान्न पर्दा, पाल्न पर्दा नेपाली जनताले जब चाहिँ थाहा पाए कि हिजो राष्ट्रिय जनमोर्चाले भनेको कुरा ख्यालठट्टा जस्तो होइन कि जस्तो लाग्थ्यो, तर राष्ट्रिय जनमोर्चाले सङ्घीयता हुनै सक्दैन भनेर जुन खालको नेपाली जनताको बिचमा कुरा राखेको थियो संविधान सभाभित्र जनताका बिचमा, यो कुरा ठिक रहेछ भनेर अहिले साधारण मकै पोलेर बेच्ने मान्छेले थाहा भयो, साधारण चाहिँ मुस्ताङबाट च्याङ्रा ल्याएर चाहिँ पोखरा बेच्नेले थाहा भयो। चर्को कर, जनतालाई सेवा सुविधा दिन नपर्ने अनि जनप्रतिनिधि भएपछि पहिलो एजेन्डा आफ्नो सेवा सुविधा, पहिलो एजेन्डा, चाहे स्थानीय निकायका जनप्रतिनिधि हुन्, चाहे प्रदेशका जनप्रतिनिधि हुन्, चाहे केन्द्रकै हुन्, जनताको सेवा सुविधा, जनताका दुख पिर मर्का भन्दा जनताले चुनेका जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता उनको सेवा सुविधा पहिलो। त्यसो भएको हुनाले यो गणतन्त्रप्रति नै जनताको निराशा, त्यस खालको जुन जो स्थिति सिर्जना भएको छ, कतै यो चाहिँ यो निराशा, यो जनताको चाहिँ दिशा, यो निराशाबाट गणतन्त्र र तपाईँको चाहिँ नि धर्मनिरपेक्षतामाथि नै एउटा खतरा आउने हो कि भन्ने चाहिँ एउटा डर छ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हामीले सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि हामीले कमसेकम 62-63 सालमा हामीले ल्याएको उपलब्धि गणतन्त्र, धर्मनिरपेक्षता जस्ता चिजहरू, समानुपातिक समावेशी प्रणाली जस्ता यी चिजहरूलाई बचाउने कुरामा हामी एक ढिक्का हुनुपर्छ। हामीले कमसेकम अब आफ्ना विचारहरू, राजनीतिक विचारहरू जनताको बिचमा लैजाने जुन खालको हामीले यो राजनीतिक स्वतन्त्रता हामीले हासिल गरेका छौँ, यसको सदुपयोग गरेर देशको उन्नति र देशको प्रगति गर्नुपर्छ। र सत्ताधारी साथीहरूले सत्तामा विजय गरेर मात्रै हुन्न, जनतालाई सुशासन दिएर जनताको मन जितेर मात्रै कुनै प्रणाली बलियो हुन सक्छ र चाहिँ सत्ता कब्जा गर्नु मात्रै ठुलो कुरा हुँदैन। त्यस कारणले अब यिनै कुरा राख्दै पत्रकार साथीहरू र चाहिँ यहाँ प्रवक्ता धेरै साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much आदरणीय चित्रबहादुर केसी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. अब टोपबहादुर रायमाझी, नेपाली कङ्ग्रेस पार्टी।
नेपालमा संविधान सभाको चुनाव मात्रै गराउन झन्डै 65 वर्ष लाग्यो। जनताले चुनेका जनप्रतिनिधिबाट नेपालको संविधान बन्नुपर्छ भन्ने नेपाली जनताको माग पुरा गर्न 65 वर्ष लाग्यो र त्यो संविधान बनाउनको लागि एकपटक होइन दुई पटक संविधान सभाको चुनाव गर्नु पर्यो। ढिलै भए पनि हामीले संविधान सभाको चुनाव गरायौँ र देशमा गणतन्त्र स्थापना भयो। नेपाली जनतालाई भन्ने गरियो संविधान बनेपछि धेरै समस्या समाधान हुन्छन्, चुनाव भएपछि धेरै समस्या समाधान हुन्छन्, सङ्घीयता आएपछि झन् धेरै समस्या समाधान हुन्छन् भन्ने कुरा गरियो। संविधान पनि बन्यो, संविधानमा सङ्घीयता पनि राखियो, गणतन्त्र पनि आयो। एउटो नेपालले हामीलाई भएन, सातवटा नेपाल पनि बनायौँ हामीले। 601जना धेरै भए हामीले भनियो पहिलो संविधान सभामा, दोस्रो संविधान सभामा 885जना हामीले सांसद बनाउन सफल भयौँ र 700 51वटा 53 चाहिँ सरकार पनि हामीले बनायौँ र गणतन्त्र स्थापना भयो, त्यो राम्रै कुरा भयो। संविधान सभाको चुनाव भयो, त्यो पनि राम्रै कुरा भयो। र तत्कालीन एमाले माओवादीको पार्टी एकता भयो र नेकपाले 2/3 बहुमत ल्यायो, त्यो पनि ठिकै भयो, राम्रै भयो। तर यति हुँदा हुँदै पनि नेपाली जनताले सुशासन अहिले पनि पाएन। अहिले पहिले दसैँ आयो, अहिले तिहार आइरहेछ। जसले गर्नु नगर्नु गरेर अकुत सम्पत्ति कमाएका छन् उनको लागि दसैँ आयो, तिहार पनि आयो। पैसा हुने हो कौडा मार्ने अहिले आजभोलि। त्यसो हुनाले अहिले पनि नेपाली जनताको ठुलो सङ्ख्या दैनिक 1500 2000को दरले अहिले पनि नेपाली युवाहरू चाहिँ विदेशमा गइ नै राखेका छन्। तिहार आएको छ, 12 गते तिहार हो, अहिले पनि हामी एयरपोर्ट जाने हो भने त्यहाँ खुट्टो हाल्ने ठाउँ छैन, बाहिर जाने हो। त्यसो हुनाले जो सत्तामा गए पनि अब सुशासन दिइरहेको, भ्रष्टाचार घटाएको, जनतालाई देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेको यो कुरा भनिरहन्छन् सत्तामा गएकाले। यथार्थमा तपाईँ चाहिँ नेपाली जनताको समस्या अहिले पनि जटिल छ। अझ जटिल त के छ भनेर भन्दाखेरि यो यति ठुलो यो सङ्घीय प्रणाली जसको लागि चाहिँ नेपालको सामर्थ्य नै थिएन। अब कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँड फाट्ने भने जस्तो सङ्घीयताका पक्षधर साथीहरूले भन्नुभएको कुरा त्यही हो कि यो मुलुकमा सङ्घीयता आएपछि जातीय समस्या समाधान हुन्छ, क्षेत्रीय समस्या समाधान हुन्छ, भाषिक समस्या समाधान हुन्छ, बेरोजगारहरूको समस्या समाधान हुन्छ भनेको त यही हो नि त। र वास्तवमा समस्या चाहिँ जनताका समाधान भएका छैनन्। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै नेपालमा गणतन्त्रको स्थापनाको लागि राष्ट्रिय जनमोर्चा सबै पार्टीसँग हामी मिलेर गयौँ र संविधान सभाको चुनाव गराउने कुरामा हामी सबै मत एक ठाउँ हामी गयौँ। 62-63को आन्दोलनमा नेपालका प्रजातान्त्रिक वामपन्थी सबै पार्टीहरूसँग हाम्रो कार्यगत यताका भयो। संविधान जारी गर्ने बेलामा राष्ट्रिय जनमोर्चाको सबभन्दा मतभेद के भयो भने नेपाल जस्तो सानो मुलुकमा सङ्घीयता कुनै मूल्यमा यो सम्भव छैन, यो गलत भयो हामीले भन्यौँ। अब धेरै मान्छेहरूले भने तपाईँ चाहिँ सङ्घीयता नेपालको लागि रामबाण हो, यो ल्याएपछि नेपालीका यावत समस्या समाधान हुन्छन् भनेर जुन कुरा भनिएको थियो, अहिले नेपाली जनताको जन जनको मुखमा चाहिँ छ कि तपाईँ चाहिँ सङ्घीयता धान्न सकिँदैन, यो चलाउनको लागि चर्को कर लाउनु परिरहेको छ। र तपाईँ चाहिँ सङ्घीय र गणतान्त्रिक प्रणाली आए तापनि, राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि, सङ्घीयता आए तापनि राजनीति गर्ने मान्छेहरूको प्रवृत्ति बदलिएकै छैन। अहिले पनि घुस, भ्रष्टाचार, कमिसन, ठेकदारी प्रथा यी यावत कायम छन्। जुनसुकै नामबाट सत्तामा गए पनि नेपाली जनताका आधारभूत समस्या समाधान भएकै छैन। त्यसो हुनाले हामीले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले अहिले पनि देशव्यापी रूपमा चाहिँ कार्यक्रम बनाएको छ र अस्ति असोज 10 गते गए असोज 10 गते हामी सातै प्रदेशमा हामीले चाहिँ देशमा बढिरहेको चाहिँ अराजकता, घुस, भ्रष्टाचार, अब अहिले त गर्दा गर्दा तपाईँको चाहिँ नि वर्षौँदेखि भएका चाहिँ जनप्रतिनिधिले गरेका जघन्य अपराध अहिले देखिन थालेको छ। जसलाई जनताले चाहिँ विश्वास गरेर भोट हाले, जिम्मेवारी दिए, उनीहरूका काला करतुत एक एक गरेर चाहिँ बाहिर आइरहेका छन्। र अहिलेको यो सरकारलाई धन्यवाद दिनुपर्छ, कमसेकम माथिका ठुला ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसके पनि जनताको प्रतिनिधित्व गर्छौँ भनेर प्रतिनिधिको रूपमा आएका चाहिँ अब जनप्रतिनिधिहरूका यी करतुत अहिले मिडियामा चाहिँ आइराखेका छन् र सरकारले पनि केही यस्तो कालो करतुत गर्ने, जनतामाथि अन्याय गर्ने, हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने यस खालका मान्छेहरूलाई कारवाहीको दायरामा सरकारले ल्याइरहेको छ। त्यस कारणले यो सराहनीय पक्ष हो एउटा कुरा। अरू कुरा सरकारले त चाहिँ भ्रष्टाचारीहरूको विरुद्धमा नि कारवाही त गरेको छ, तर साना भ्रष्टाचारीहरूलाई, बैदारहरू, लेखापालहरू, हल्दारहरू, एकाउन्टेन्टहरू, ठुला ठुला सुनका तस्करहरू, वाइट बडीका तस्करहरू, ललिता निवासका जग्गाका चाहिँ बाँडफाँड गरेर खानेहरू यो अहिलेको सरकार मात्रै होइन, पहिलेदेखि जो जो चाहिँ बसेर उ गरेका छन्। मुलुकमाथि चाहिँ भ्रष्टाचार गर्नु पहिलो काम, सत्तामा शक्तिमा जानु भनेको तपाईँको चाहिँ नि भ्रष्टाचार गर्ने, सम्पत्ति कमाउने र तपाईँको चाहिँ मुलुकलाई दिन प्रतिदिन टाट पार्ने। अब यस खालको जो प्रवृत्ति छ, नेपाली जनताले राजनीति गर्नेहरू, प्रशासनमा बस्नेहरू यस खालको प्रवृत्तिको विरुद्धमा मिडियाले नै आवाज उठाइराखेका छ, नेपाली जनताले नै आवाज उठाइराखेका छन्। अहिले जो सुशासन दिन नसकेको, जनता निराश भएको बेलामा गणतन्त्रमाथि खतरा छ अहिले पनि, धर्मनिरपेक्षतामाथि खतरा छ अहिले पनि। राष्ट्रिय जनमोर्चाले यसो भन्दा मान्छेले धेरैले खिसिदिउने गर्छन्। वास्तवमा तपाईँ चाहिँ नि अब हाम्रा मतभेद जे भए पनि, सत्ता पक्ष प्रतिपक्षको हाम्रो मतभेद जे भए पनि वास्तवमा गणतन्त्र रक्षाको लागि र धर्मनिरपेक्षताको रक्षाको लागि र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि को सत्ता पक्षमा छ, त्यो को प्रतिपक्षमा छ, मुख्य कुरा त्यो होइन। त्यस कारणले हामीले 62 63मा जुन सङ्घर्ष गरेर हामीले जो प्राप्त गऱ्यौँ यी उपलब्धिहरू, यो उपलब्धि गुम्न दिन हुँदैन। कसैलाई मन परोस् नपरोस्, नेपाली जनताले यो तीन तहको सङ्घीयता धान्नै सक्दैन, चलाउनै सक्दैन। राष्ट्रिय जनमोर्चाको अहिले पनि राष्ट्र।
धन्यवाद ऋषिजी। आदरणीय कमरेड चित्रबहादुर केसीज्यू, बस्नु एकछिन। आदरणीय कमरेड चित्रबहादुर केसीज्यू, रमेश लेखकज्यू, महेन्द्रज्यू र पत्रकार साथीहरू, अभिवादन छ। सर्वप्रथम त ऋषिजीले विषय अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रो जिम्मेवारी र भूमिका भन्दा पनि नेकपाभित्रको अन्तर्विरोध के हो र प्रधानमन्त्री र अथवा दुईटा अध्यक्षहरूको अन्तर्विरोध के हो भन्ने त्यतातिर अलि जिज्ञासा राख्नुभयो। यो राष्ट्र र जनताका अगाडि, देशको राजनीतिक एजेन्डाका अगाडि यी न्यून कुरा हो। पार्टीभित्र सहमति, एकता, अन्तर्विरोध, छलफल भइरहन्छ। यसलाई चाहिँ के छ भने हामीले बढी घोत्लिने भन्दा पनि अहिलेको परिस्थिति के छ र हाम्रा जिम्मेवारी के हुन् भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। त्यसकारणले हर पार्टीमा सामान्य हर पार्टीहरूमा अन्तर्विरोध भइरहन्छ र नेकपाभित्र त्यो स्तरको अन्तर्विरोध छैन। यो अन्तर्विरोधहरू जो बाहिर मिडियाहरूमा सुन्ने गरिन्छ त्यो सिर्जित अन्तर्विरोधहरू हुन्। पार्टीभित्र त्यस्तो अन्तर्विरोध, असन्तुष्टिहरू त्यो स्तरमा छैनन्।
खटपट छैन पार्टीमा।
अलिकता थोरै चाहिँ नि पार्टीभित्र विभिन्न विचारको विषयमा, विभिन्न सोच र दृष्टिकोणको विषयमा, विधि र राजनीतिको विषयमा आफ्ना आफ्ना मान्यताहरू, मूल्यहरू हुन्छन्। त्यो विषय आफ्नो पार्टीभित्र छलफल चलिरहन्छ, हर पार्टीमा चल्छ र नेकपाभित्र पनि छ। तर पार्टीभित्र एउटा अफिसियल लाइन हुन्छ, त्यो कार्यान्वयन गर्ने लाइन हुन्छ, त्यसअनुसार हामी चलिरहेका छौँ। अब पार्टीभित्र कहिले चाहिँ नि को अध्यक्ष हुन्छ, को प्रधानमन्त्री हुन्छ भन्ने कुरा यो चाहिँ नि पार्टीभित्र छलफल गरेर विधिसङ्गत तरिकाले हुन्छ। अहिले सार्वजनिक रूपमा घोषणा गरेर यतिखेर यो प्रधानमन्त्री हुन्छ, यो मन्त्री हुन्छ, यो सभामुख हुन्छ भन्ने कुराहरू ज्यादै नै गौण कुरा हुन्। ती आफ्नो विधि अनुसार, आफ्नो प्रक्रिया अनुसार यो चलिरहन्छन् भन्ने लाग्दछ मलाई। जहाँसम्म देशको राजनीतिक परिस्थितिको सन्दर्भको कुराहरू छन्, यो अहिलेको देशको राजनीतिक एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा हो। यो पुरानो व्यवस्था, यो पुरानो निरन्तर निरङ्कुश व्यवस्थाको निरन्तरता होइन, पुरानो संविधानको निरन्तरता पनि होइन। यति बेला दुई तिहाई बहुमतको सरकार छ र विकास र समृद्धिको एक सूत्रीय एजेन्डा छ। यो प्रति विभिन्न टीका टिप्पणीहरू छन् र विभिन्न किसिमका समर्थन र विरोधहरू छन्। यसमा मैले आफ्नो दृष्टिकोण राख्न, विचार राख्न चाहन्छु। मैले अगाडि भनिसकेँ, यो पुरानो व्यवस्था र पुरानो संविधानको पुरानो एजेन्डाको निरन्तरता हो। मानिसहरू, विभिन्न नेताहरू, पार्टीहरूले के बुझिरहेका छन् भने यो व्यवस्था, जुन व्यवस्था छ, जो सरकार छ, पुरानो सरकारको निरन्तरताको रूपमा बुझिया छन्, पुरानो संविधानको निरन्तरताको बुझिया छन्, पुरानो राजनीतिक राष्ट्रिय एजेन्डाको निरन्तरता बुझिया छन्। यो होइन, बिल्कुल फरक हो, भिन्न चिज हो यो। हामी अहिले नयाँ व्यवस्थामा छौँ, नयाँ संविधानमा छौँ, कार्यान्वयनमा छौँ र विकास र समृद्धिको एजेन्डामा छौँ भनिसकेपछि अब नयाँ संविधान कार्यान्वयन र नयाँ एजेन्डा कार्यान्वयनको सन्दर्भमा हामीले 125 भन्दा बढी संविधान कार्यान्वयनको सम्बन्धमा हामीले कानुनहरू बनाएका छौँ, हामीले पारित गरेका छौँ यो अवधिभित्रमा, र हामीले विकास र समृद्धिको जग बनाउने कामहरू अगाडि बढिरहेका छौँ। यद्यपि जनताले चाहे जस्तो दुई तिहाईको बहुमतको सरकार छ, थायी सरकार छ, त्यसकारणले जनताका जो अपेक्षा छन् त्यो अपेक्षा अनुसारको अझै त्यो सरकारले परिणाम दिन सकिरहेको छैन। त्यसकारण नयाँ व्यवस्था, नयाँ संविधान कार्यान्वयन सम्बन्ध जग बनाएर अगाडि जानुपर्ने, नयाँ संविधान कार्यान्वयन गरेर अगाडि जाने सन्दर्भमा के ढिला सुस्ती भएको हो, जुन विचार र जुन योजना अन्तर्गत सरकार चलिरहेको छ, क्रमशः परिणामहरू अब तीव्र रूपमा अगाडि आउँदैछ, तीव्र रूपमा परिणाम आउँदैछन्। जस नयाँ संविधान सङ्घीय गणतन्त्र अन्तर्गत तपाईँहरूलाई म के जानकारी गराउँ भने सङ्घीय सरकारबाट ठुला आयोजनाहरू, पूर्वाधार विकास र आर्थिक विकासका ठुला आयोजनाहरू सङ्घीय सरकारबाट नेतृत्व गरिन्छ। मझौलो प्रकारका आयोजनाहरू प्रदेश सरकारबाट गरिन्छ। स्थानीय सरकारबाट भन्नुहोस्, स्थानीय तहबाट एकदम सानो प्रकारका आयोजनाहरू, जनताका प्रत्यक्ष सरोकार राख्ने, दैनिक सरोकार राख्ने र प्रत्यक्ष सरोकार राख्ने आयोजनाहरू गरिन्छ। तिनै सरकारबाट ठुला मझौला र साना आयोजनाहरूलाई हामीले जसरी सञ्चालन गरिरहेका छौँ, तपाईँले गाउँमा गएर हेर्नुहोस्, देशमा विकास र समृद्धिका, पूर्वाधार विकास र आर्थिक समृद्धिका जो आयोजनाहरू केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहबाट तिनलाई जोड्दाखेरि त्यसको निष्कर्ष निकाल्दा, परिणाम निकाल्दा एक प्रकारले भन्ने भनेदेखि अब आगामी दिनहरू, आगामी वर्षहरू उथलपुथलका वर्ष हुनेछन्। विकास र समृद्धिको दृष्टिकोणले तपाईँहरूले हेर्दै जानुहोला। त्यस कारणले कसैलाई लाग्न सक्छ, यहाँ आदरणीय चित्रबहादुर कमरेडले राख्नुभयो सङ्घीयताको विषयमा। यो सङ्घीयता भनेको यस्तो चिज हो, केवल विकास र समृद्धिको मात्रै कुरा होइन, जो जातिगत रूपमा, भाषागत रूपमा, क्षेत्रगत रूपमा, लिङ्गीय रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा जो उत्पीडन परे, ठुलो उत्पीडन परे, तिनीहरूलाई पछाडि परे, अत्याचारमा परे, तिनीहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने सबभन्दा महत्त्वपूर्ण एजेन्डा हो यो। राष्ट्रिय राजनीतिको नीति निर्माण गर्ने ठाउँमा ल्याएर उनीहरूलाई उत्पीडन र मुक्त गराउने एकदम महत्त्वपूर्ण एजेन्डा हो। त्यसले त्यो अनुभूति दिइरहेको छ। जहाँसम्म यसले धेरै चाहिँ खर्च हुन्छ, भ्रष्टाचार हुन्छ, अनेक हुन्छ भन्ने कुराहरू हो। भ्रष्टाचार गरेर, अत्याचार गरेर, मान्छेलाई उत्पीडन गरेर जति चाहिँ यो देशको राज्यको स्रोत ढुकुटी रित्तिएको छ, ती मान्छेहरूलाई अलिअलि चाहिँ तलब भत्ता दिएर त्यति धेरै चाहिँ नोक्सानी हुन्छ, देशमा विकास र समृद्धिलाई नोक्सान पुग्छ भन्ने कुरा होइन। तिनीहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने र तिनीहरूलाई उत्पीडनबाट मुक्त पार्ने कुरा धेरै महत्त्वपूर्ण हो भन्ने लाग्दछ। यो सङ्घीयता कार्यान्वयनको कुरा चाहिँ आजीवन सदाको लागि होइन। जो विभेद र विपन्नताबाट मुक्ति पाइसकेपछि क्रमशः यो विलुप्तीकरण हुँदै जान्छ, क्रमशः यो हराउँदै जान्छ। जो वर्गीय रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा सन्तुलन मिल्छ, विभेदहरूको अन्त्य हुन्छ, यो क्रमशः यसको जरुरी कम हुँदै जान्छ। जुन बेलासम्म यो विभेदहरू, उत्पीडन हो, अत्याचारहरू भइरहन्छन्, त्यति बेलासम्म यसले अधिकार सम्पन्न गराउने कुरामा, विभेदहरू मेटाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्दछ। त्यस कारणले यो सङ्घीयता नै बेठिक छ भन्ने कुरामा सहमत हुन सकिन्न। यो राष्ट्रले, जनताले चाहिँ स्वीकारेको कुरा हो, अनुमोदित गरेको कुरा हो। ठुलो पैमानामा 2/3 भन्दा पनि अत्यधिक 90% भन्दा बढीले, 95 भन्दा बढीले चाहिँ यसलाई अनुमोदित गरेको, स्वीकार गरेको, समर्थन गरेको यो एजेन्डा हो। भोलि मानव कुनै बेलामा यसलाई अस्वीकार गरेछ भने त्यसलाई पनि हामी मान्नुपर्ने हुन्छ। कुनै जबरजस्ती ल्याइएको यो एजेन्डा होइन। म यसपछि दुईटा कुरामा ध्यान केन्द्रित गर्न चाहन्छु। यति बेला अतिथि, भ्रष्टाचार, व्यभिचार, हत्या, आतङ्कको कारण जो देखा परिरहेका छन्, सतहमा आइरहेका छन् तलदेखि माथिसम्म, यो कारण देख्दा मानिसहरूले आम रूपमा भनाइ के छ भने बर्बाद भयो भन्ने छ, असन्तुष्टि छ। म यो जानकारी गराउँछु, यसलाई हेर्ने दृष्टिकोण के हो भन्ने सन्दर्भमा यो जुन किसिमको बर्बाद भयो भन्ने भनिएको छ, यो बर्बाद भयो त ठिक भयो भन्ने मेरो भनाइ छ। किन यस्ता व्यथिति, व्यभिचार, अत्याचार, भ्रष्टाचार, जति पनि हत्या, आतङ्कका कुराहरू आइरहेछन्, योभन्दा पहिले, यो व्यवस्थाभन्दा पहिले पुराना व्यवस्थामा यसभन्दा हजार गुणा बढी हुन्थ्यो। यिनी लुकाइन्थ्यो, गुपचुप पारिन्थ्यो, जनताले भन्न सक्ने थिएन, प्रतिवाद गर्न सक्ने थिएन। सामन्तहरूले तिनीहरूलाई चाहिँ तलै नै नेमोठेर खतम गरिदिन्थे, जनता उत्पीडन परेको थियो। अब गणतन्त्र, सङ्घीय गणतन्त्र आइसकेपछि जनतामा यति चेतना आइसक्यो, यति हिम्मत आइसक्यो, अहिले मात्र होइन पुराना घटनाहरूलाई चियानबाट तलै ग्रासरुटबाट उदेनेर लिएर आयो मान्छे, हिम्मत गर्यो। यो अपराधका घटनाहरू तलदेखि माथिसम्म जो उदेनेर आएका छन्, सतहमा आएका छन्, अब कसैलाई पनि राज्यले, सरकारले छोड्दैन है। घटनाहरू जनतामा चेतनाहरू अब एक्सपोज हुन्छन्, कोही बच्नेवाला छैन भनिसकेपछि अब सिस्टममा जान्छ, अपराधका घटनाहरू कम हुँदै जान्छ। त्यसकारणले यो बर्बाद होइन, यो ठिक भयो। हिजोको सरकारले यी घटनाहरूलाई बाहिर ल्याउन सकिरहेका थिएन। एकजना विद्वानले त्यस्तै जनताले नबुझेर बर्बाद भयो भन्दा ठिक भयो भन्नुभएको थियो, मैले ठिक भयो भन्छु। एउटा राष्ट्रिय राजनीतिमा देखा परेको परिघटना यो हो। दोस्रो परिघटना मैले के जानकारी गराउन चाहन्छु भने, म अहिले 15-20 दिन जति गाउँमा बसेर आएँ। जुन बेलामा गाउँमा बाटो थिएन, हामीहरू मधेसमा गएर ढाक्रे भएर पहाडबाट सुन्तला घिउका टिन लगेर मधेसमा गएर बजारमा गएर ढाक्रे भएर नुन तेल ल्याएर वरपर ल्याएर खाएका मान्छे हौँ हामी। आज त्यो अवस्था छैन। ढाक्रे भने आजका युवाहरूलाई सोध्नु भने ढाक्रे हो के भन्ने थाहा छैन, भारी बोक्ने के हो भन्ने थाहा छैन। घर घरमा गाडी गइरहेका छन्, टेलिफोन गरेर मलाई यति बोरा चामल चाहियो, यति बोरा तेलका पाकेट चाहियो, यति बेला दालका पकेट चाहियो, यति एउटा चाहिँ पाकेट चाहिँ नि चियापत्तीका चाहियो, चिनीका थैला यति चाहियो भनेर सिधै घरमा मगाउने स्थिति छ। आज चाहिँ पँधेरो भन्ने थाहा छैन, पँधेरामा पानी भने घर घरमा गाउँघरमा धाराहरू छन्, पानी आइरहेको छ, यद्यपि कहीँ कमी होला। आज कुनै चिठी पत्रका कुरा छैनन्, घर घरमा व्यक्ति व्यक्तिमा मोबाइल छ, सञ्चारको सुविधा छ, सिँचाइको सुविधा छ। आज टुकी बाल्ने चलन छैन, मट्टीतेलमा टुकी बाल्ने भन्ने कुरा आजका युवाहरूले बुझ्दैनन्। आज बिजुली घर घरमा छ, यद्यपि लोड सेडिङ अझै मुक्त भइसकेका छैन। तर जुन बेलामा कुनै प्रकारको यो सुविधा थिएन, मानिस गाउँमा बस्थ्यो। अब सबै प्रकारको सुविधा भयो, मान्छे गाउँमा बस्दैन। गाउँको मान्छे बजार लगाइसक्यो, गाउँको मान्छे मधेस लगाइसक्यो, विदेश लगाइसक्यो भन्दैछन्। त्यहाँका जनताहरू बर्बाद हो, सबै सुविधा भयो, मान्छे गाउँमा बस्दैन, बर्बाद हो भनिरहेछ। मैले भनिरहेको छु बर्बाद भयो त ठिक भयो।
जस्तो मैले यसमै सोधेँ तपाईँको भिजनलाई शब्द
सुन, बर्बाद भयो त ठिक भयो म भनिरहेको छु। यसको मेरो तथ्य छ, आधार छ। दुनियाँको इतिहासमा यस्तै हुने गरेको छ। एउटा युगबाट अर्को युगमा, सामन्ती युगबाट विकसित पुँजीवादी युगमा प्रवेश गर्दा यस्तै हुन्छ।
पहिला हाम्रो सम्बन्ध, आर्थिक सम्बन्ध के थियो, कृषिको सम्बन्ध के थियो? एउटा मानिसको घर थियो, थोरै खेतबारी थियो, मानिसले मकै पनि रोप्थ्यो, धान पनि रोप्थ्यो, आलु पनि रोप्थ्यो, अनि जौ पनि रोप्थ्यो, गहुँ पनि रोप्थ्यो सानो गरामा। अनि पछि अलिकता पासेको साग लाउँथ्यो, अलिकता धनियाँ लाउँथ्यो, अलिकता खुर्सानी लाउँथ्यो, लसुन लाउँथ्यो, प्याज लाउँथ्यो, आफूलाई काम लाग्ने सबै चिजहरू लगाउँथ्यो। अनि भैँसी पाल्थ्यो, गाई पाल्थ्यो, गोरु पाल्थ्यो, बाख्रा पाल्थ्यो, कुखुरा पाल्थ्यो, परेवा पाल्थ्यो, आफूलाई चाहिने सबै चिज पाल्थ्यो। किन बजारको सुविधा थिएन, यातायातको सुविधा थिएन। त्यसलाई भन्छन् सामन्ती निर्वाहमुखी उत्पादन प्रणाली। अब के भइदियो, त्योबाट जीविका चलेन। अब आधुनिक युगको सुरुवात भयो। अब मान्छेलाई बिजुली आयो पैसा चाहियो, बोर्डिङ स्कुल आयो पैसा चाहियो, गाडी आयो पैसा चाहियो, मोबाइल चलाउन पर्यो पैसा चाहियो। पैसा कहाँबाट ल्याउनु? उत्पादन निर्वाहमुखी उत्पादनले भएन, मान्छेलाई अब पैसा चाहियो। त्यसको लागि मान्छे पलायन भयो। अब मान्छे तराईतिर झरो, बजारतिर झरो, विदेशतिर लायो, सहरतिर लायो। अब गाउँका जग्गा जमिनहरू बाझै रहे। अब मानिसहरू, सहरतिरका मानिसहरू, धनाढ्य मानिसहरू गाउँतिर अहिले के छ भने जग्गा किन्न हिँडिरहेका छन्, जग्गा लिजमा लिन हिँडिरहेका छन्। विदेशबाट आएका मान्छेहरू जग्गा लिजमा लिइरहेका छन्। मैले कुखुरा फार्म बनाउँछु, मैले बाख्रा फार्म बनाउँछु, मैले सुन्तलाको फार्म बनाउँछु, मैले कागतीको फार्म बनाउँछु, मैले तरकारीको फार्म बनाउँछु, मैले टमाटरको फार्म बनाउँछु, फार्मिङ गर्छु, मैले स्याउको फार्मिङ गर्छु, मैले कफीको फार्मिङ गर्छु भनेर मान्छे अहिले लिजमा र जग्गा किन्न हिँडिरहेका छन् सहरतिरका मान्छेहरू।
अब यो त
मैले यो किन भनिरहेको छु भने जनताले बर्बाद बनेका छन्। अब ठिक भयो, अब व्यवसायीकरण कृषिमा निर्वाहमुखी होइन कि व्यवसायीकरण चल्दैछ। एउटा युगबाट अर्को युगमा प्रवेश गर्दैछौँ। अब विदेशबाट गएका मान्छेहरू क्रमशः फर्किने प्रक्रियाको सुरुवात भएको छ। त्यस कारणले अब बर्बाद होइन, ठिक हुँदैछ। हामी आधुनिक विकसित अब आर्थिक रूपमा पूर्वाधार रूपमा विकसित समाजको विकास गर्दैछौँ। त्यसैले यो व्यवस्थाप्रति यसका कमी कमजोरीलाई करेक्सन गरेर राम्रा कामलाई पछ्याएर विकास र समृद्धिको महान अभियानमा अगाडि बढ्ने कुरा हो। सरकारले राम्रा काम गर्यो भने त्यसलाई आलोचना गर्ने कुरा हो, नेताले गलत कामलाई आलोचना गर्ने हो, त्यसलाई कारवाही गर्ने कुरा हो। अनि पछि कारवाही गर्ने सन्दर्भमा जनताबाट हस्तक्षेप हुनुहुन्न। चाहे जतिसुकै ठुलो मान्छे भए पनि जुलुस नाराको आधारमा कानुनको दायराभित्र जुन राष्ट्रपति प्रधानमन्त्री जोसुकै होस्, मन्त्री होस्, कानुनको दायराभित्र आउनुपर्छ, त्यसलाई डिस्टर्ब गर्न दिनुहुन्न। नेकपाबाट त्यो हुँदैन। नेकपाका मान्छेहरूले, सरकारमा बाँच्ने मान्छेहरूले पनि गल्ती गरे भने त्यसलाई सत्तामा ल्याउनुपर्छ, निष्पक्ष छान्नुपर्छ, बाहिरबाट प्रभावित गर्नुहुन्न। कानुनको नजरमा सबै बराबर हुन्छ, यो खालको प्रत्याभूत हुनुपर्छ। तर पुराना अवशेषहरू कुनै कोही मान्छे थुन्यो भने सडकबाट चाहिँ फैसला गर्ने, व्यवस्थाले फैसला गर्नुपर्छ, कानुनले फैसला गर्नुपर्छ। यस्ता अभिव्यक्तिहरू देखा परेका छन्। चाहे सरकार पक्ष होस्, चाहे प्रतिपक्ष होस्, चाहे सामाजिक क्षेत्रमा काम अभियन्ताहरू होस्, सरकारको नजरमा, कानुनको नजरमा सब बराबर हुन्छन् भन्ने विषयलाई, एजेन्डालाई स्थापित गर्नुपर्छ। मिडियाका साथीहरूले यतातिर ध्यान दिनको लागि म आग्रह र अपिल गर्न चाहन्छु।
ठ्याक्कै ठ्याक्कै मेरो एउटा टपिक छ, एकदम सिधा प्रश्न सिधा उत्तर व्याख्या नगरिकन सभामुखमा तपाईँहरू दाबी गर्ने कि कङ्ग्रेस राजापालाई छोड्ने, प्रतिपक्षलाई छोड्ने?
ल, यो कुरा मैले व्यक्तिगत रूपमा भन्ने कुरा होइन, यो छलफल पार्टीले छलफल गरेर टुङ्गाउँछ, पार्टीमा अहिले एजेन्डै आएको छैन।
होइन, पार्टीले त अनि सभामुख प्रतिपक्षलाई दिनु पर्दैन?
त्यो त चाहिँ पार्टी सरकार पक्ष र प्रतिपक्ष पक्षमा को बिचमा बसेर छलफल हुन्छ, निष्कर्ष निस्किन्छ। पार्टी जो नीति छ त्यसमा नेकपा चाहिँ पछाडि पर्दैन।
त्यसो भए सभामुख दिने कि उपसभामुख दिन्छ प्रतिपक्षलाई?
त्यो अहिले मैले व्यक्ति रूपमा डिसिजन गरेको त संस्थागत रूपमा दुईटा पार्टीको बसेर निर्णय गर्ने कुरा हो। सभामुख हुन्छ कि उपसभामुख हुन्छ कि हुन्न कि भनेको त्यो दुईटा पार्टीहरू सरकार पक्ष र त्यसमा संविधानको चाहिँ कार्यान्वयनमा सरकार नेकपा कुनै पनि मानेमा पछि पर्दैन।
होइन, संविधानले त प्रश्न दिइरहेको छ नि, संविधान सत्ता पक्ष
धन्यवाद।
यसमा तपाईँ सभामुखको लागि तयारी गर्ने नगर्ने?
मेरो व्यक्ति रूपमा कुनै इन्ट्रेस्ट छैन।
आएको छैन बाहिर चर्चा सभामुख।
त्यो त चर्चा शुभचिन्तक समर्थकहरूले हाल्छन्, हेर्नुहोस् होइन। त्यस कारणले मेरो के छ भन्नुहुन्छ भने
वनको चरो के बास्छ के बास्दैन होइन?
होइन, वन घरैको चरो पनि के बाँच्छ बाँच्दैन भने थाहा त हुन्छ होइन। घरको चराको पनि हामीलाई अनुभूति छ। वनको चरा रताएर चाहिँ मान्छेहरूले चाहिँ आफ्नो अनुकूलतामा बोलेको बोलाउने गरेको चलन पनि छ।
जाँदै हुन्छ, केही प्रश्न छ?
हजुर छ।
ल्याउन छिटो छिटो गर्नु।
ल ल छिटो।
सर, हजुरले जुन अब कस्तो किसिमको अभिव्यक्ति दिनुभयो भने नागरिकले फेसबुक चलाउन जान्नुलाई चाहिँ ठुलो विकास मान्नुभयो। अनि अब हामी बोर्डरबाट बढी होइन 2 किलोमिटर बाहिर जाउँ, त्यहाँ बेग्लै किसिमको अनुभूति हुन्छ। तर तपाईँहरू चाहिँ आम नागरिकप्रति, देशप्रति कहिलेसम्म डकैती गरिराख्नुहुन्छ, कहिलेसम्म गैर जिम्मेवार भएर बस्नुहुन्छ?
अब यस्तो किसिमको तपाईँलाई मैले नराम्रो शब्द प्रयोग नगर्नु, डकैती शब्द भन्नुभयो होइन। तपाईँले चाहिँ मैले फेस सुन्नुहोस्, पक्नुहोस्, तपाईँ बढी नबोल्नुहोस्, अलिकति शिष्ट रूपमा बोल्नुहोस्।
गर्नुभयो कि नेताहरूले? हजुर।
बोल्नको पनि तरिका चाहिन्छ मिडियाहरूलाई, राजनीतिक नेता होस् या मिडिया होस्, यस्ता चाहिँ डकैती सकैती पत्ता मान्छेमा स्वतन्त्रता छ, मान्छेमा स्वतन्त्रता आएको छ होइन, अधिकार आएको छ, गणतन्त्र आएको छ। यसलाई शिष्ट रूपमा प्रयोग गर्नुलाई, यसको लागि सही प्रयोग गर्नको लागि हो। यसलाई चाहिँ दुरुपयोग गर्नको लागि, अराजक हुनुलाई, अधिकार मतलब होइन कि यो अराजक हुनुपर्छ, आफ्नो कर्तव्यलाई पनि ख्याल गर्नुपर्छ, शिष्टता पनि सोच्नुपर्दछ, नागरिकहरूले चाहिँ बोल्नुपर्छ। गलत शब्दहरू, अप्रिय शब्दहरू बोल्नुहुन्न। मैले त्यस्तो बोलेको छैन। यो यस्तो किसिमको अप्रिय शब्दको मैले जवाब दिन मैले आवश्यक ठान्दिनँ। तर तपाईँले एउटा कुरा सोध्नुभयो, भोलिको लागि मैले भन्न खोजेको कुरा के छ भने कि पहिलो कुरा फेसबुक र चलाउन जान्ने, नेट इन्टरनेट चलाउन जान्नेलाई मान, त्यो पनि महत्त्वपूर्ण कुरा त हो। फेसबुक र इन्टरनेट र जनताले सबै विषयमा इन्फर्मेसन, दुनियाँको इन्फर्मेसन राख्ने कुरालाई मैले सम्मान गर्दछु, तर त्यसै कुरालाई सर्वस्व हो म भन्दैन, त्यही नै सर्वोपरि हो भन्ने म ठान्दिनँ। फेसबुक र इन्टरनेटबाट मेरा समर्थकहरू यति लाख भए, यति करोड भए भनेर अनि पछि आफूलाई महान ठान्ने व्यक्तिहरू चुनावमा जाँदाखेरि पजल भएका चाहिँ इतिहास छन्, मैले देखेको छु मेरो जीवनमा। बुझ्नुभयो नि? टोपबहादुर रायमाझी डकैती गर्न आएको होइन, जनताबाट चुनिएको प्रतिनिधि, बुझ्नुभयो? सरकार त्यसै चाहिँ सडकबाट आउँदैन, ब्यालेटबाट जनताको विश्वास जितेर आएको, अर्कालाई पनि अधिकार छ भोलि आउनको लागि। त्यतिखेरसम्म हेर्नुपर्छ, भएका कमी कमजोरीलाई औँलाउनुहोस् भनेर मैले भनेको छु। मै औँलाउँछु, मै औँलाउने गरेको छु। त्यस कारणले
यसमै मैले सोधेँ,
अनावश्यक आधारहीन आरोप लाउन कसैलाई पनि छुट छैन, न मलाई छ न कसैलाई छ।
यसमै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि एउटा काम, महत्त्वपूर्ण काम बाँकी छ। तपाईँ त्यसमा सहभागी नेता पनि हो। सत्यनेता मेलमिलाप आयोग अहिलेसम्म गठन भएको छैन। ठ्याक्कै भन्नुहोस्, अब त्यसको लागि के गर्दाखेरि समस्या समाधान हुन्छ? शान्ति प्रक्रिया त हेर्नु त द्वन्द्व पीडित जनताको पीडा।
हो, यो कुरा हो। यो कुराप्रति हामी सिरियस छौँ, गम्भीर हुनुपर्ने छ। संस्थागत रूपमा, पार्टीगत रूपमा पनि, सरकारले पनि, व्यक्तिगत रूपमा पनि यसलाई सत्य निरूपण तथा मेलमिलाप आयोगलाई छिटोभन्दा छिटो समाधान।